म यो देशको लागि, यो देशका सबै मजदुर किसानको लागि, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको निम्ति धेरै चिज गर्नेछु भन्ने मेरो संकल्प पनि थियो, सपना पनि थियो। तर मैले पुरै अवधि काम गर्ने वातावरण बनेन। फेरि पनि मैले 9 महिनाको अवधिमा दुईटा कामहरू यो देशले सम्झिन लायक गरे भन्ने छ मलाई। एउटा त मैले भौतिक पूर्वाधारको क्षेत्रमा मध्य पहाडी लोकमार्ग र अनि चुरेको फेदीबाट पूर्व पश्चिम अर्को एउटा राजमार्गको प्रस्ताव राखे। अहिले मध्य पहाडी लोकमार्ग करिब करिब सम्पन्न हुँदैछ। त्यसै गरी मैले गरिब किसानहरूको ऋणबाट मुक्त गर्ने, गरिब किसानहरूले ब्याङ्कबाट लिएको 30,000 सम्मको ऋण मिना गर्ने फैसला गरेको थिएँ र त्यो तत्काल कार्यान्वयन पनि भएको थियो। मैले देखेका सपना पूरा गर्न नपाउँदै मेरो पहिलो प्रधानमन्त्रीको काल गयो। दोस्रो पटक तपाईहरुलाई थाहा छ, मैले दोस्रो पटक एकातिर यो देशमा लोड सेडिङको आतंक थियो, धेरै घण्टासम्म 18-18 घण्टासम्म लोड सेडिङ हुने, त्यसबाट विद्यार्थी, व्यवसायी, उद्योगपति सबैलाई पनि एउटा ठुलो आतंकको स्थिति थियो। त्यसको अन्त्य गर्ने नेतृत्व मैले गरेँ र मैले निर्वाचनतिर देश लैजानु थियो। संविधान बनिसकेपछि त्यो संविधान कार्यान्वयनको वातावरण बनाउनु थियो र त्यो वातावरण बनाउन खास गरी तराई मधेसमा चलिरहेको आन्दोलन र त्यो आन्दोलनलाई सम्बोधन गरेर शान्तिमा ल्याउने र निर्वाचन प्रक्रियातिर देशलाई लैजाने निकै ठुलो जिम्मेवारी थियो। र मैले लोड सेडिङ अन्त्यको साथै देशमा लोकतन्त्र कार्यान्वयन, संविधान कार्यान्वयन गरेर लोकतन्त्रलाई सुदृढ गर्ने एउटा अभियानको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो। मलाई खुसी छ। तर दोस्रो कार्यकाल पनि मेरो लामो थिएन र मैले तेस्रो कार्यकाल आएपछि एउटा नयाँ संकल्प, एउटा नयाँ प्रतिज्ञा मैले गरेको थिएँ। यो देशबाट जसरी माथिदेखि तलसम्म चौतर्फी भ्रष्टाचारले आक्रान्त भएको छ यो देश, भ्रष्टाचारका विरुद्ध अभियान, सुशासनको पक्षमा अभियानको एउटा दृढ संकल्प मैले लिएँ। त्यसको साथै समाजमा रहेको विभेदको अन्त्य गर्ने, सामाजिक न्याय कायम गर्ने अर्को संकल्प पनि मैले त्यति बेला नै गरेँ। त्यसै गरी नागरिकताको समस्याबाट पीडित युवाहरूलाई सम्बोधन गर्नेदेखि आर्थिक आतंक थियो, आर्थिक समस्या थियो, त्यो समस्या समाधान गर्ने संकल्प सहित म अगाडि बढेँ। यहाँहरूलाई थाहै छ, यो अभियानले देशमा जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसाको दियो जल्दै थियो, एउटा नयाँ प्रक्रियाप्रति जनता आशावादी हुँदै थिए। तपाईहरुलाई यो पनि थाहा छ, भ्रष्टाचारका विरुद्धको अभियानमा राजनीतिक दलका ती तमाम नेताहरू पनि भ्रष्टाचारको मुद्दामा समातिँदै गए, कारवाहीको दायरामा आउँदै गए। ठुल्ठुला कर्मचारीहरू पनि जो सेटिङमा चलेका थिए ती कर्मचारीहरू पनि भ्रष्टाचारको अभियानमा समातिँदै गए, उनीहरू पनि कानुनको कटघरामा आउनुपर्ने परिस्थिति बन्यो। त्यसै गरी भूमाफियाहरू, सरकारी जग्गा व्यक्तिका नाममा लैजानेहरूका विरुद्ध पनि अभियान चल्यो र ती मानिसहरू पनि कानुनको दायरामा आउँदै जाने परिस्थिति बन्यो। यहाँहरूलाई पक्कै सम्झना छ, मैले देश र जनताको पक्षमा यसरी सुशासन, व्यक्तिका विरुद्ध सुशासनका पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत मैले भूमाफियाहरूले सरकारी राज्यको जमिन कब्जा गर्ने सबै षड्यन्त्रको पर्दाफाश गर्दै त्यो जमिन सरकारको नाममा ल्याउने काम गरे बापत मैले दलालहरू, बिचौलियाहरूका सेटिङहरू भत्काएर नेपाल र नेपाली जनताको हितमा काम गर्न थाले बापत दलालहरू, बिचौलियाहरू, भ्रष्ट तत्त्वहरूमा एउटा खैलाबैला मचियो, उनीहरूमा एउटा भय आतंक मचियो। त्यसकारण उनीहरूले बडो अलोकतान्त्रिक तरिकाले बडो अप्राकृतिक र अपारदर्शी तरिकाले रातारात, किनकि तपाईहरूलाई थाहा छ केही फरार अभियुक्तहरू गिरफ्तार भएपछि ती फरार अभियुक्तहरूको बयानबाट अब ठुल्ठुला शक्ति केन्द्र भनिएका ठाउँतिर नेपाली कंग्रेसको पनि नेकपा एमालेको हेडक्वार्टरतिरै सोझिएपछि रातारात एउटा षड्यन्त्र भयो र हामीलाई सरकारबाट बाहिर जानुपर्ने परिस्थिति बन्यो। मैले भन्ने गरेको छु, तपाईहरूले बुझिराख्नु भएकै छ। त्यो काम जे उहाँहरूले गर्नुभयो कुनै पनि लोकतान्त्रिक देशमा त्यस्तो गरिँदैन। देशको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने कुरा संसदीय लोकतन्त्रमा हुँदैन। के तपाईँ हामीले छिमेकी हिन्दुस्तानमा जतिसुकै अप्ठ्यारो स्थिति आए पनि कंग्रेस आएर भाजपा मिलेर सरकार बनाएको कहिल्यै सुनेका छौँ? सरकार बनाउन मिल्ने कुरा सुनेका छौँ? यो हुँदै हुँदैन, यो लोकतन्त्र विरोधी कुरा हो। दोस्रो, हाम्रो संविधानले 76 को धारा 2 अनुसारको सरकारले विश्वासको मत लिन सकेन भने स्वतः र सिधै 76(3) अनुसारको सरकार सबभन्दा ठुलो दलको सरकार बन्नेछ भनेर बडो स्पष्ट शब्दमा लेखेको छ। मैले विश्वासको मत प्राप्त नगरेपछि स्वतः हुनुपर्ने 76(3) अनुसार थियो, तर निकै जालझेल र षड्यन्त्र गरेर नेपाली जनतालाई झुक्क्याएर उनीहरू चाहिँ फेरि 76(2) मै गए। त्यसकारण मैले भन्ने गरेको छु, यो अहिलेको गठबन्धन सरकार न लोकतान्त्रिक छ न संवैधानिक छ। यो असंवैधानिक, अलोकतान्त्रिक, अप्राकृतिक सरकार हो। यो जालझेल र षड्यन्त्रबाट आएको सरकार हो। यसले नेपाल र नेपाली जनताको पक्षमा होइन, भ्रष्टाचारीहरूलाई बचाउने काममा, दलालहरूलाई बचाउने काममा, बिचौलियाहरूको रक्षा गर्ने काममा मात्रै यो अगाडि जान्छ भनेर मैले त्यति बेलै भनेको थिएँ। यहाँहरूले अहिले देखिराख्नु भएकै छ, यो सरकार साँच्चै नै भ्रष्ट र दलालहरूको पक्षमा काम गर्दैछ, नेपाल र नेपाली जनताका विरुद्ध काम गर्दैछ, संविधानका विरुद्ध काम गर्दैछ, लोकतन्त्रका विरुद्ध काम गर्दैछ। त्यसकारण मैले विश्वासको मत लिँदै गर्दा मात्रै होइन, त्यहाँबाट बाहिरिएपछि अहिले प्रतिपक्षी दलको नेताको हैसियतले पनि मैले नेपाली जनतालाई अपिल गरेको छु, यो देशमा यो परिवर्तन जो संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ, यो परिवर्तनको प्रमुख वाहक भनेको माओवादी केन्द्र नै हो। मैले जनयुद्धको नेतृत्व गर्ने, शान्ति सम्झौताको नेतृत्व गर्ने, संविधान निर्माण प्रक्रियाको नेतृत्व गर्ने, संविधान कार्यान्वयन प्रक्रियाको पनि नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। नेपाली जनताले मलाई त्यो अवसर दियो। त्यसको निम्ति म नेपाली जनताप्रति साँच्चै नै आभार व्यक्त गर्न चाहन्छु। तर नेपाली जनताले देखेको सपना, हामीले देखेको सपना अझै पुरा भएको छैन। सुशासनको सपना, भ्रष्टाचार, बेथिति र बेइमानीका विरुद्ध नेपाली जनताको इच्छा आकांक्षा अनुसार चल्ने सपना, यो देशमा आर्थिक समृद्धिको एउटा नयाँ अभियान अगाडि बढाउने सपना, यो देशका सबै उत्पीडित महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै उत्पीडित समुदायको मुक्तिको सपना अझै पुरा भएको छैन। त्यसकारण मैले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको कुरा गरेको हुँ र हामीसँग पर्याप्त तागत नभएको हुनाले नै जनताको आशा भरोसा हुँदाहुँदै पनि हामीले सरकार छोड्नु पर्यो। र यो पटक म देशैभरि जहाँ पुगेको छु नेपाली जनतासँग मेरो अपिल छ, यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र, यो देशका सबै उत्पीडित वर्ग र समुदायले पाएको समावेशी र समानुपातिक अधिकार माओवादी आन्दोलनकै उपज हो। यहाँ कुनै दुविधाको स्थिति छैन। जबसम्म माओवादी पार्टी र माओवादी केन्द्र बलियो हुँदैन, यो देशका आदिवासी जनजाति, आज हामी यहाँ झापा जिल्लाको यो आदिवासी बहुल क्षेत्र, खास गरी कोच क्षेत्र, कोच समुदाय, राजवंशी समुदाय, बाहुल्य भएको इलाकामा म तपाईहरुको अगाडि बोल्दैछु र हाम्रो संविधानले विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको पनि परिकल्पना गरेको छ र कोच समुदायको लागि पनि त्यस्तो स्वायत्त क्षेत्रको अधिकार आवश्यक छ। त्यसको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउनुको विकल्प नेपाली जनतासँग छैन। त्यसकारण मैले देशैभरि जनसमुदायसँग अपील गर्दै हिँडेको छु। म तपाईहरुको अगाडि पनि अपील गर्न चाहन्छु कि माओवादी केन्द्रलाई बलियो बनाएर मात्रै यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाली जनताको वास्तविक मुक्तिका सपना पूरा हुनेछन्। त्यसकारण म तपाईहरुलाई विशेष रूपले यो अपील गर्न चाहन्छु। अहिले देशैभरि जे देखा परेको छ, हामीले सरकारमा रहँदै गरेका सकारात्मक कामहरू र सरकार बाहिरबाट आएपछि नेपाली जनतालाई गरेका अपील र आग्रहको कारणले देशैभरि नै माओवादी केन्द्रप्रति, माओवादी नेतृत्वप्रति एउटा नयाँ आशा, नयाँ भरोसा मैले देखेको छु। र म तपाईहरुको अगाडि प्रतिज्ञा गर्न चाहन्छु, 84लाई हामी 64को जस्तै नेपालको पहिलो पार्टी बनाएपछि देशमा भ्रष्टाचारको जरा उखेल्ने कुरामा म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा नयाँ युगको सपना जो तपाईहरुले देखेको हो जनयुद्ध र जनआन्दोलनको बेलामा, त्यो नयाँ युगको सपना पूरा गर्नको लागि सम्पूर्ण तागत नेपाल र नेपाली जनताको पक्षमा लगाउने प्रतिज्ञा म गर्न चाहन्छु। मेरो लागि अब देश र जनतालाई सुशासन दिनु बाहेक, भ्रष्टाचारबाट मुक्त गर्नु बाहेक, नेपालका उत्पीडित वर्ग समुदायलाई उचित पहिचान र अधिकार दिलाउनु बाहेक, यो देशका मजदुर किसान र सम्पूर्ण जनतालाई आर्थिक समृद्धिको नयाँ युगमा लानु बाहेक अरू कुनै विकल्प छैन। त्यसकारण म तपाईहरुसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईहरुको साथ भयो भने यो देशबाट भ्रष्टहरूको, दलालहरूको, बिचौलियाहरूको अरबौं अरबौंको चलखेल र सेटिङ भत्काइनेछ। मैले तपाईहरुको तागत मसँग जोडियो, तपाईहरुको तागतले मेरो हात बलियो भयो भने आउने दिनमा यो देशमा साँच्चै नै भ्रष्ट र दलालहरूलाई लखेटिनेछ, नेपाली जनताको वास्तविक राज्य कायम गरिनेछ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। यहीको बारेमा कुरा गर्दा अघि भर्खरै म यहाँ आउँदै जाने क्रममा कन्काईको 20 वर्षदेखि नबनेको पुल, भत्किएको पुल मैले निरीक्षण गर्ने अवसर मलाई साथीहरूले जुटाउनु भयो। म त्यहाँ गएर हेरेँ, बडो नमिठो लाग्यो। म आफै यदि सिधै चन्द्रगढीबाट गौरीगञ्ज आउन पाएको भए सायद 25-30 मिनटमा आइन्थ्यो होला। 1.5 घन्टा, झन्डै 2 घन्टा लाग्यो घुमेर आउँदा, एउटा पुलको कारणले। जुन पुलको निम्ति बजेट छुट्टिएको छ, ठेक्का लागेको छ, तर बनेको छैन। मैले त्यो हेरिसकेपछि तुरुन्तै फर्केर मैले भौतिक मन्त्रालयमा फोन गरेँ, किन यो कन्काईको पुल 20 वर्षदेखि लट्केर बसेको छ, के कारण हो भनेपछि मैले त्यहाँको मन्त्रालयको जवाब सुने। मैले त्यहाँ क्वालिटीमा केही कम्प्रोमाइज भएको हुनाले त्यहाँ रोकिएको छ। त्यसो भने कि त ठेक्का खारेज गरेर तुरुन्तै अर्को ठेक्का लगाउनु पर्यो या यो प्रक्रियालाई गति दिन पर्यो। मैले यदि तपाईहरुले यसलाई गम्भीर रूपमा लिनु भएन भने काठमाडौँमा प्रतिनिधि सभामा म कन्काईको यो पुल बनाउने कुरालाई लिएर संसदमा म जोरदार आवाज उठाउने छु भनेर मैले आज बिहान आउँदा आउँदै मन्त्रालयलाई मैले भनि नै सकेको छु। त्यसै गरी अर्को रतुवाको पुल हुलाकी मार्ग, म तपाईहरुलाई यो पनि सम्झाउन चाहन्छु। म दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा जाँदा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग हुलाकी मार्ग अगाडि बढाउने बारेमा एउटा नयाँ सहमति भएको थियो। भारतले पैसा निकासी गर्नेमा जे व्यवधान र प्राविधिक कठिनाई थियो, प्रधानमन्त्री मोदीले र मैले त्यो कठिनाई हटाउने र हुलाकी मार्ग अगाडि बढाउने भन्ने समझदारी भए अनुसार मैले तराई मधेसका केही जिल्लामा आएर हुलाकी मार्ग अगाडि बढाउने सुरुवात फेरि गरेको थिएँ। आज म झापा जिल्लामा तपाईहरुको अगाडि सम्बोधन गर्दै गर्दा पुरै गम्भीरता र जिम्मेवारीका साथ, इमान्दारिताका साथ भन्न चाहन्छु, रतुवा नदीको पुल समेत बन्यो भने चन्द्रगढीदेखि विराटनगरसम्मको यात्रामा तराई मधेसका तपाई आदिवासी जनजाति राजवंशीहरूको बाहुल्य भएको इलाकामा धेरै सुविधा हुन्छ भन्ने मलाई परेको छ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, यो विषयलाई पनि म एउटा जबरजस्त विषयको रूपमा प्रतिनिधि सभामा संसदमा उठाउनेछु र तपाईहरुको भावना र तपाईहरुको आवश्यकतालाई सम्बोधन गरिनेछ। म यो कुरा पनि प्रष्ट भन्न चाहन्छु। त्यसै गरी यहाँ समस्या, सिंचाईको समस्या, कृषि उत्पादनको बिक्री बजारको समस्या लगायत भौतिक पूर्वाधार, शिक्षा, रोजगार, स्वास्थ्यका समस्याहरू। मैले कृषिको सन्दर्भमा दोस्रो पटक प्रधानमन्त्री हुँदा यहाँ अन्नको एउटा सुपर जोनमा म आफैले ट्र्याक्टर चलाएर यहाँ कृषिमा क्रान्ति ल्याउन पर्छ भनेर सुरुवात गरेको थिएँ, तर त्यो अहिले त्यत्तिकै गतिहीन भएर बसेको छ। यहाँको कृषि र यहाँको किसानहरूको उन्नतिको लागि पनि मैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, त्यसै गरी गौरीगञ्जको नाका छोटी भन्सार र यो नाकाबाट उत्पादित वस्तु र सामानको आयातमा जो समस्या छ त्यसको समाधानको निम्ति पनि म सरकारको सम्बन्धित मन्त्रालय र विभागसँग कुरा गर्नेछु र तपाईहरुको सहजीकरणको निम्ति मेरो ठाउँबाट मैले सक्दो प्रयास गर्नेछु। आदरणीय जनसमुदाय, सुशासनको अभियान र भ्रष्टाचार विरुद्धको अभियान सुरु भइसकेको छ। यो खबरदारी सभा पनि भ्रष्टाचारीहरूका विरुद्ध नै हो। म अस्तिको पटक यहाँ एउटा अर्कै कार्यक्रमको सन्दर्भमा आउँदा मैले यहाँको जनताका समस्याहरू, यहाँका किसानहरूका समस्याहरूको बारेमा पनि मैले सुनेको छु। मैले गिरिबन्धु टी स्टेट आफैले हेरेको छु र त्यहाँका किसानहरूको समस्या सुनेको छु र म तपाईहरुलाई भन्न चाहन्छु, आज यो ठाउँ, सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली झेली कपटी बेइमानी, मेरो लागि त यति धेरै जाली यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जाल झेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जाल झेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्धुको, ओम्नीको अनि व्हाइट मनीको यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ। किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो। गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोधियो। त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ। सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन। त्यसकारण मैले यो पटक संकल्प लिएको छु र मैले सदनमा सायद विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, प्रतिक्रियावादी दलाल बिचौलियाहरूले षड्यन्त्रको तागत देखाएका छन्, अब जनताले फेरि जनताको एकताको तागत देखाएर यी भ्रष्ट दलालहरूलाई ठिक गर्नुपर्छ भनेर भनेको थिएँ। आज म तपाईँहरूको अगाडि त्यसैको निम्ति अपिल गर्न आएको छु। आफ्नो भ्रष्टाचार, बेथिति र बेइमानीको अनुहारमा पर्दा हाल्न भए नभएका झुटा प्रचार गर्ने कुरामा पनि यो सरकार लागिरहेकै छ। तपाईहरुले देख्नु भएको छ, मैले धेरै ठुलो मेहनत र सङ्घर्ष गरेर विद्युत प्राधिकरणमा कुलमानलाई ल्याएर लोडसेडिङ मुक्त नेपाल बनाउने प्रक्रिया मैले आफैले जनार्दन शर्मालाई ऊर्जा मन्त्री र कुलमानलाई विद्युत प्राधिकरणको एमडी बनाएपछि र मेरै सेटिङमा लोडसेडिङ मुक्त नेपाल बन्यो। यो लोडसेडिङ मुक्त हुँदा दलालहरूलाई अरबौंको भ्रष्टाचार गर्न पाउने हुँदो रहेनछ।
त्यो कुलमामला हटाउनको लागि रात दिन लागिराखेका छन्, तर जनताको तागतको कारणले उनीहरूले त्यसो गर्न सकेका पनि छैनन्, सक्ने पनि छैनन्। अहिले एउटा अनौठो एउटा प्रचार सायद तपाईँहरूले हिजो अस्तिबाट सुन्नुभएको होला। हाम्रो पार्टीबाट झन्डै 12-15 वर्ष अगाडि पार्टी छोडिसकेका मान्छेको जग्गाको विषयलाई ल्याएर माओवादीसँग बसेको मान्छेको जग्गा रहेछ यो भनेर सेरा दरबारको कुरा नुवाकोटको ल्याइएको छ। योभन्दा लाजमर्दो, योभन्दा बेइमानीपूर्ण कुरा केही हुनै सक्दैन। मैले के भन्न चाहन्छु भने यदि भ्रष्टाचारको या बेथितिको मुद्दामा हाम्रै पार्टीका पनि नेताहरू देखिन्छन् भने म छुट दिने पक्षमा छैन। मैले भने छुट दिइन पनि। तपाईँहरू सम्झिनु होला आदरणीय जनसमुदाय, पहिलो प्रधानमन्त्री बन्ने मलाई अवसर मिल्यो जसले आफ्नै पार्टीका नेता पनि अनुसन्धानमा दोषी देखिए भने।